आजको वचनको शीर्षक छ स्वर्गको भण्डारको चापी, हात र ढोका। अब स्वर्गमा त हामीलाई थाहा छ प्रशस्तताको भण्डार छ त्यहाँ भनेर, तर हाम्रो भण्डार फेरि खाली हुन्छ, किनभने त्यो भण्डारबाट यो भण्डारमा ल्याउने कसरी हामी जान्दैनौँ, अथवा हामीले माग्दा कसरी पाउने त हामीले। त्यही भएर स्वर्गको भण्डारको चापी भनेको प्रार्थना हो। भनेपछि स्वर्गमा जे छ त्यो पाउनको लागि पहिलो कुरा हामी प्रार्थनामा बस्नुपर्छ, प्रार्थना गर्नुपर्छ, हामी प्रार्थना गर्ने व्यक्ति हुनुपर्छ। त्यो चापी त हो, के हो? प्रार्थना। अब त्यो खोल्ने हात चाहिँ विश्वास हो। त्यो चाबी मात्रै भएर भएन नि त, के गर्ने? लट्ठीले खोल्नु त भएन, चाबी लट्ठीले खोल्न सकिन्न। त्यस कारणले त्यो खोल्नलाई हात चाहिन्छ। त्यो हात भनेको विश्वास हो। तपाईँसँग विश्वास छ, प्रार्थना विश्वासको प्रार्थना हुनु पर्यो क्या, त्यो शङ्काको प्रार्थना होइन। कहिलेकाहीँ हामी विभिन्न कुराहरू माग्छौँ, हुने नहुने कुराहरू भन्छौँ, कहिलेकाहीँ गनगन परी गरी पठाउँछौँ है आफै, अनि विभिन्न कुराहरू, अनि त्यो होइन। स्वर्गको भण्डार खोल्ने हो भने पहिलो कुरा प्रार्थनामा जाने अनि माग्ने विश्वासका साथ। अब के भयो? चाबी पनि पाइयो, हात पनि पाइयो, स्वर्गको भण्डार खोल्ने। अब त चाबी मात्रै खोलेर भएन, फेरि ढोका पनि खोल्नु पर्यो नि त, के परेन? त्यो ढोका भनेको प्रशंसा र धन्यवादी जीवन। हामी के हुन्छौँ? गनगन गरिहाल्छौँ, ए यो भएन, त्यो भएन, यस्तो छैन, उस्तो छैन, आ ए परमेश्वर कहाँ हुनुहुन्छ, के भयो, यस्तो के गरे होला, त्यहाँ म त यस्तै भयो, ल ल ल, यो टेन्सन भइरहेको हुन्छ क्या। त्यसले गर्दाखेरि धन्यवाद प्रभु, मेरो सबै कुरा ठिक हुनेवाला छ, मेरो भविष्य राम्रो हुनेवाला छ, मेरो प्रार्थना सुनवाई भइसक्यो, स्वर्गका परमेश्वर मसँग हुनुहुन्छ, धन्यवाद धन्यवाद, हालेलुया। प्रशंसा गर्ने, नाच्ने, गीत लाउने, हालेलुया। तपाईँसँग चिन्ता छ भने नाच्न सक्नुहुन्न। चिन्ता सिन्ता उहाँलाई दिने, प्रभु यो चिन्ता तपाईँलाई दिन्छु, अब मसँग छ छैन। त्यसरी नै चिन्ता सबै परमेश्वरको हातमा दिने। तपाईँले मलाई गर्भमा रच्ने तपाईँ होस्, तपाईँले नै सम्हाल्नुहोस्, म सक्दिनँ, मेरो बल बुद्धिमा म सक्दिनँ, तपाईँलाई दिएँ भने चाहिँ उहाँलाई दिइसकेपछि अब तपाईँसँग छैन भने चाहिँ एक्टिङ गर्नु पऱ्यो, हाँस्न सक्नु पऱ्यो, नाच्न सक्नु पऱ्यो, खुसी हुन पऱ्यो। अनि किन यस्तो भन्दा तपाईँसँग चिन्ता छैन। रोग उहाँलाई के गर्नुभयो? उहाँलाई दिने, तपाईँ कोर्राको चोटले म निको भइसकेको मान्छे हुँ, तपाईँका कोर्राको चोट तपाईँबाट म चङ्गाइकरण गर्छु, यो रोग तपाईँलाई दिन्छु भनेर रोग पनि उहाँलाई दिने। दिशा चाहिँ के कस्तो एक्टिङ गर्ने? निरोगी जस्तै, हे म निरोगी छु भने चारैतिर फोन गरेर म रोगी भएँ, म रोगी भएँ, म रोगी भएँ, म रोगी छु, म कमजोर छु, म पीडित छु भन्न भएन। च्याप्पै मुख बन्द गरेर बाचा बाँध्नु पऱ्यो। यसलाई पाले लगाएर हुन्छ कि क्या हुन्छ? चुप लागेर धन्यवादका शब्द मात्रै निकाल्यौँ भने हाम्रो भविष्य सुनिश्चित छ, चङ्गाइ निश्चित छ, आशिष निश्चित छ, भविष्य निश्चित छ। अब यहाँ चाहिँ चिन्ता फेरि प्रभु तपाईँलाई दिन्छु भन्यो, अनि बाहिरपट्टि गएर के भने साह्रो चिन्ता छ नि, घर छोराको त्यस्तै चिन्ता लाग्छ भन्यो भने त्यो घरको प्रार्थना सबै क्यान्सल हुन्छ, त्यही फेरि चालु भइहाल्छ उता बाहिरको कुरो। जस्तै चर्चबाट निस्किनु भयो अथवा छिमेकी घरबाट तपाईँ निस्किनु भयो, अरू एकजना साथी भेट्नुभयो, प्रार्थनाको मिटिङबाट, प्रार्थनाको सभाबाट तपाईँ निस्किनु भयो, प्रार्थना गर्दा तपाईँले सबै सुम्पिनु भयो परमेश्वरलाई। त्यहाँबाट बाहिर निस्किसकेपछि तपाईँले के भन्नुभयो? मेरो सबै टेन्सन उस्तै छ भनेर अरूलाई सुनाउनु भयो भने त्यति बेला परमेश्वरले पनि सुन्छन्, त्यति बेला स्वर्गदूतले पनि सुन्छन्। यही चर्चभित्र मात्रै परमेश्वर र स्वर्गदूत हुँदैनन्, परमेश्वर र स्वर्गदूत बाहिर कुरा गर्दा पनि हुन्छन्। त्यति बेला तपाईँको अविश्वास देखेर यो चाहिँ क्यान्सल भए जस्तो हुन्छ। अनि फेरि किन आएन उत्तर, किन भएन, मुख सम्हाल्न किन सकेनौ त भन्नुभयो, बुझ्नुभयो नि। अब अर्को, अब आर्थिक कुरा गरौँ। अब ऋण छ, ऋण पनि यो प्रभु यो मेरो ऋण होइन, तपाईँले भन्नुभएको छ के खाउँला, के पिउँला, कहाँ बसौँला भन्ने चिन्ता नगर, त्यस कारणले मेरो यो कारणले यति ऋण लागेको हो, अब यो सबै तपाईँलाई सुम्पे भनेर उहाँलाई सुम्पे। सुम्पिसकेपछि एक्टिङ कस्तो गर्नु पर्यो? छैन भने चाहिँ एक्टिङ गर्नु पर्यो, साहसी हुनु पर्यो। ऋण भयो भने त बोझ हो, बोझ हुन्छ क्या, यत्रो डल्लो 10 किलोको बोझ पछाडि झुन्डाइरहेको हुन्छ, कहिले ननिस्किने होला भने। हो मलाई छ अनुभव, तर मलाई किन मलाई त्यति साह्रो प्रेसर परेन भने मैले उहाँलाई सुम्पेपछि नभए जस्तै एक्टिङ गरेँ। वचन बोल्ने बेला यो मान्छे त कहाँको ऋणारी जस्तो त बोल्दै बोलिनँ नि म त। हाम्रो चर्चको ऋण हुँदाखेरि क्या, अहिले मैले के निर्णय गरेको छु, केही कुरा किन्नु छ भने क्यासमा किन्ने, नो ऋण, बरु नकिन्ने है, त्यस्तो। अब त्यस कारणले स्वर्ग राज्यको चाबी भनेको प्रार्थना हो, हात भनेको फेरि के रहेछ? विश्वास हो। अनि ढोका चाहिँ के हो? प्रशंसा हो। वाह, यदि तपाईँको जीवनमा यति कुरा, अरू धेरै कुरा छन्, यति जान्नुभयो र मान्नुभयो भने तपाईँको जीवन धेरै सहज हुनेछ, स्वर्गका आशिषहरू देख्न थाल्नुहुनेछ। अब तपाईँ चाहिँ प्रार्थना गर्ने व्यक्ति, प्रशंसा गर्ने व्यक्ति, विश्वास गर्ने व्यक्ति। प्रार्थनामा त बस्नुभयो, तपाईँको शङ्का लिएर बस्नुभयो भने, गनगन लिएर बस्नुभयो भने समय बर्बाद गरेको मात्रै हो। प्रार्थनामा बसेको छु भन्ने गर्ने गनगन गरेर के को बस्नु? अनि विश्वास लिएर प्रार्थनामा जाने, विश्वास लिएर परमेश्वरको चरणमा जाने। अनि विश्वास भयो भने सबै सम्भव छ, सबै सम्भव छ, सबै सम्भव छ। ती सब डाँडाहरू हट्छन् विश्वास हुनेसँग। मर्कुस 11:22-24 है त। येशूले जवाब दिएर तिनलाई भन्नुभयो, परमेश्वरमा विश्वास राख, साँच्चै म तिमीहरूलाई भन्दछु, कसैले आफ्नो हृदयमा शङ्का गर्दैन। शङ्का भनेको दिमागमा आउन सक्छ पटक पटक, तर हृदयमा चाहिँ गर्नु भएन। दिमागमा छ्यास्स तपाईँले नगर्दा पनि आइदिन सक्छ, शैतानले शङ्का हाल्न सक्छ। ए शङ्का आउन सक्छ, सबैलाई आउँछ, त्यो आउँछ भनेर मैले नगर्दा पनि आउँछ, तर त्यसलाई आएर त्यो शङ्कालाई यहाँ आउन दिनु भएन। यहाँ चाहिँ विश्वास राखिराख्नु पर्यो। यहाँ के भन्छ? हृदयमा शङ्का हुनु भएन। शङ्का दिमागमा हुनसक्छ तर फरक परेन, त्यो चाहिँ हटाइहाल्नु पऱ्यो। फेरि आएको आई शङ्का बढ्यो भने फेरि त्यो शङ्काले मान्छेलाई लङ्का लैजान्छ फेरि। अनि आफूले भनेका कुरा पुरा हुन्छ भने विश्वास गरेर पहाडलाई, यस पहाडलाई, यो समस्याको के हो त्यो समस्या, पहाड भन्ने ठाउँमा ठुलो समस्या, त्यो ऋण, त्यो रोग, त्यो चिन्ता, त्यो बोझ, त्यो हलाउनुको समस्या, फलानु समस्या, त्यसलाई तपाईँले उखेलेर त समुद्रमा खस भन्यो भने, तपाईँले भन्नुभयो भने तपाईँको निम्ति त्यस्तै हुनेछ, त्यसको निम्ति त्यस्तै हुनेछ, त्यसको निम्ति त्यस्तै हुनेछ। तर भन्नु चाहिँ पर्यो। धेरैले भन्दैनन्, भन्नै पर्छ, घरमा भन्नु पर्यो। भन्यो भने हुनेछ, बोल्न सिक्नुपर्छ। अब यसकारण तिमीहरूलाई भन्दछु, के कारण? त्यो बोल्ने विश्वास गर्ने भएको कारणले बोल्छु। तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ पाएका छौ भन्ने विश्वास राख, त्यो तिम्रो हुनेछ। पाइसकेपछि के हुन्छ? मान्छे धन्यवादी हुन्छ, खुसी हुन्छ। धेरैजना के हुन्छन्, पाइसकेपछि खुसी हुन्छन्। हामी मागिसकेपछि खुसी हुनुपर्छ। पाएँ भनेर अब हुँदैछ भनेर आशा गर्ने हो। न चिन्ता गरेर हुँदैन, चिन्ता गरेर छिटो आउनेवाला छैन, झन् उता जानेवाला छ। म त भोलि बिहानै चाहन्छु यो ठुलो आशिष भन्यो भने अब भोलि बिहान आएन भने निराश हुन्छ मान्छे। त्यसले कारणले तुरुन्तै भन्दा पनि ठिक समयमा आउँछ। तपाईँ नाच्दै गर्नु, जति आनन्दित हुनुभयो, जति खुसी मनाउनु भयो, त्यति तपाईँको आशिष छिटो आउँछ। जति तपाईँले चाहिँ आत्तिनुभयो, छटपटिनुभयो, धन्यवाद दिन बिर्सिनुभयो, नाच्न बिर्सिनुभयो, प्रशंसा गर्न बिर्सिनुभयो भने त्यति ढिलो हुने हो। त्यस कारण पाइसक्यो भन्ने विषय, शङ्का आउनु भएन। शङ्का गयो भने तपाईँको प्रार्थनामा बिताएको समय व्यर्थ हुन्छ। अब प्रार्थना भयो, शङ्का गर्ने के हुने नहुने कुरा खेलाएर प्रार्थना त बस्यो, हुने नहुने कुरा खेलेर बस्यो भने त कहाँबाट हुन्छ? वेट, विश्वास छ मसँग, हुन्छ हुन्छ भन्ने विश्वास हुन पर्यो, ढुक्क हुन पर्यो। त्यस कारणले उखेलेर अब तपाईँ बोल्नु पर्यो। मण्डली भित्र मात्र होइन, बाहिर पनि जहाँ जाँदा। त्यस कारणले हरेक ठाउँमा बोल्दा, हरेक व्यक्तिसँग बोल्दा हाम्रो शब्दहरूमा हामीले छैन, म कमजोर, म पीडित भन्ने पटक्कै निकाल्नु हुँदैन। यो इम्पोर्टेन्ट भएको कारणले दोहोरिएको, तपाईँले जानेको होला, तर पनि यो फेरि महत्त्वपूर्ण भएको कारणले दोहोरिरहनेछ र यो जिन्दगीभरि भएको कारणले यो याद गराइराख्नुपर्छ। हामी एकचोटि फेरि याकुबमा जाउँ, याकुबको पुस्तक। अनि फेरि स्वर्ग राज्यको भण्डारको चाबी भनेको प्रार्थना हो। त्यस कारणले यहाँनिर 4-5 चोटि प्रार्थना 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 हुन्छ याकुब 5 अध्यायमा। अनि प्रार्थनाको बारेमा बढी जोड दिएको छ। अनि फेरि यहाँनिर प्रार्थना त छ, याकुब 5 अध्यायको 13 देखि हामीले 18 सम्म हेऱ्यौँ भने त्यहाँ प्रार्थनाको बारेमा निकै जोड दिएको छ। अब के छ यहाँ हेरौँ है त, 13 पद 5:13 यसरी भन्छ, के तिमीहरूमा कसैले कष्ट भोगिरहेछ? त्यसले प्रार्थना गरोस्। कोही कष्टमा छ भने, तपाईँले भने जस्तो जीवन छैन, आनन्द छैन, शान्ति छैन भने तपाईँ प्रार्थना गर्नुहोस्। तपाईँको लागि सही समय प्रार्थना गर्ने हो। तपाईँको समस्या छ भने तपाईँ परमेश्वरको चरणमा जानुपर्छ है। मेरो सानो छोरोलाई मैले हप्काएँ भने आमा कहाँ जान्छ? बाबाले मलाई पिट्यो, बाबाले मलाई हेप्यो भनेर आमाका चरणमा जान्छ। आमाले थर्काउँदा बाबाको चरणमा जान्छ। अब तपाईँ त ठुलो मान्छे, न बाबाको चरणमा जानु न आमाको चरणमा जानु, कसको चरणमा जाने? तपाईँले सिधै भन्ने त्यही हो, तपाईँ परमेश्वरको चरणमा जाने। आमेन। अब ठुलो मान्छे न अब बिहा गरिसके, छोरछोरी ठुला भइसके, छोरछोरीको बिहा पनि नाति देखिसके, अब कसको चरणमा जाने? नातिको चरणमा जानु नि भएन, बाउ छोराछोरीको चरणमा जानु, कतिको बाउ होलान् नहोलान्, कतिको आमा होलान् नहोलान् भयो। अब हामी परमेश्वर पिता तपाईँ बाहेक मेरो कोही छैन, म तपाईँको चरणमा आएँ भनेर उहाँको चरणमा जाने। अनि यहाँ भन्छ समस्या छ, कष्ट छ, यो सही समय हो, प्रार्थना गर, अरू केही गर्नु परेन, प्रार्थना गर। त्यसपछि के भन्छ अर्को अरू व्यक्तिको लागि, अब कोही आनन्दित छ भने त्यसले भजन गाओस्, नाचोस्, गाओस् है। 14, के तिमीहरूमध्ये कोही बिरामी छ? त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्। अब हेर्नुहोस् है, बिरामी छ भने त्यो एल्डरलाई बोलाओस् र प्रभुको नाउँमा फेरि यो अब यो प्रभुको नाउँ भन्दा बित्तिकै येशूको नाउँ हो है। फेरि त्यसले तेलले अभिषेक गरेर तिनीहरू प्रार्थना गर्नु। यहाँ तेलले र एल्डरले निको पार्ने होइन, तर प्रभुले निको पार्ने, प्रभुको नाउँले निको पार्ने हो। पुरानो करारमा येशूको नाउँको शक्ति थाहा थिएन, तर नयाँ करारका विश्वासी र पुरानो करारको विश्वासीमा फरक छ। पुरानो करारमा येशूको नाउँ निशानै थिएन, नाउँमै लेखेको छैन, येशूको नाउँ कहाँ छ त नि त्यहाँ। साङ्केतिक भाषामा येशू देखिन्छौँ हामी, जताततै येशू देख्छौँ पुरानो करारमा, तर येशूको नाउँमा प्रार्थना गर भनेर पुरानो करारमा पाउँदैनौँ। त्यस कारण नयाँ करारका विश्वासीहरूमा येशूको नाउँ र रगत छ। त्यस कारणले हरेक प्रार्थनामा येशूको नाउँमा पितासँग माग्ने हो। धेरैले के गर्छन्, ए के के कता कता माग्ने, के के गर्ने, कहाँ मागेको छ, के मागेको छ, केही थाहा नहुने, अलमल्ल माग्ने, बाइक माग्यो, अब कुन कलरको, कम्पनीको, कस्तो हो, के हो, एक्ज्याक्ट नभइकन त्यसै जो पाए त्यही मागेको छ। अब केटाले एउटा केटी माग्यो अरे बिहा गर्नु पर्यो भने कस्तो केटी चाहियो त? आफू पहिला चाहिँ आफ्नो चाहना लेख्नु पर्यो, यस्तो चाहना यस्तो चाहियो। अनि परमेश्वरले भन्नुभएको छ म तिम्रो चाहनै पुरा गर्छु भनेर। एउटा केटी भयो भने अनि परमेश्वर एउटा केटी अनि परमेश्वरले अब कस्तो जुटाउँ जुटाउँ, परमेश्वर कन्फ्युज हुनुहुन्छ। हुन त अब तपाईँले जुटाएको तपाईँको इच्छा अनुसार कि त त्यो भन्नु पर्यो। अनि त्यसपछि झ्याप्प जुन देख्यो त्यही राम्रो माने हुन्छ। अब किनभने यता देख्यो यो राम्रो, उता देख्यो ऊ राम्रो, उता देख्यो, किनभने आफ्नो लक्ष्य छैन, आफ्नो लक्ष्य हुनु पऱ्यो नि त। हो त्यसरी हामी स्पेसिफिक भएर माग्न पर्यो, अनि येशूको नाउँ माग्नु पर्यो, येशूको रगत र नाउँ त्यहाँ मिसाउनु पर्यो। आमेन। त्यो पुरानो करारमा त्यो थिएन, त्यसले गर्दाखेरि अब प्रभुको नाउँमा त्यसले मागोस्, अनि त्यसले र एल्डरले होइन, तर येशूले हो निको पार्ने। त्यस कारण निको चाहिँ हुन्छ। 15 पद, विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ। अनि त्यो शङ्का मिसाएको प्रार्थना, गनगनले गरेको प्रार्थना, त्यत्तिकै हल्ला खल्ला गरेको प्रार्थना भन्दा विश्वास मिसिएर एकदमै त्यो, अनि प्रभुले त्यसलाई निको पार्नुहुनेछ र यदि त्यसले पापै गरेको छ भने पनि त्यसलाई क्षमा हुनेछ। अनि पापले धेरै गडबड गरिरहेको हुन्छ, पाप क्षमा हुनु जरुरी छ। 16 पद, यसकारण तिमीहरूले एकले अर्काको निम्ति पाप स्वीकार गर है, तिमीहरू निको हुनलाई एक अर्काको निम्ति प्रार्थना गर। किनभने कहिलेकाहीँ के हुन्छ भने क्षमा दिएन भने ठुलो समस्या हुन्छ। अनि धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। यसले त अचम्म पार्छ त, यसले त नरकमा भूकम्प ल्याएर भूतहरूलाई खत्तम बनाउँछ, यसले तपाईँको आफन्तलाई मुक्ति ल्याउँछ, तपाईँको घरमा आशिष ल्याउँछ। जसले प्रार्थना गर्छ त्यसको घरमा आशिष हुन्छ। यहाँ भन्छ धार्मिकको प्रार्थना, तपाईँको चाल ढङ्ग बोली व्यवहार सोचाइ हेराइ ठिक छैन, तर तपाईँ प्रार्थना गर्नुभयो भने केही प्रभाव पर्दैन। हेराइ पनि ठिक छैन, बोलाइ पनि ठिक छैन, सुनाइ पनि ठिक छैन, अनि सोचाइ पनि ठिक छैन। यी त हाम्रो टाउकोभन्दा माथि तपाईँको ठिक छैन भने तल त त्यही हो, तलको शरीर त जता माथि सोच्यो त्यतै हिँड्ने हो। दायाँ जा भनेर सोच्यो भने दायाँतिर फर्क्यो, बायाँ फर्की भनेर माथि भन्यो भने यता अह, यो त ज्यान त तपाईँको बोलीले सोचाइले जता हेऱ्यो जे हेऱ्यो त्यो हेऱ्यो। अनि यो यिनीहरू कनेक्सन हुन्छ, हेराइ बोलाइ सुनाइ र सोचाइ। त्यस कारणले यो सारा शरीर घाँटीभन्दा मुनि माथिबाट चल्छ, यताले जे सोच्यो त्यही चल्छ। तपाईँले केही गर्छु भनेर योजना बनाउनु भयो भने तपाईँको शरीर त्यतैतिर लाग्छ के, माथिबाट आज्ञा हुनुपर्छ। त्यस कारणले यति माथि सबैभन्दा बढी जोगाउने यति माथि हो, घाँटी जोगाऊ, घाँटीभन्दा माथि जोगाऊ। तर हातलाई त के, अब हात त के हो बिचरा, जता यसले अडायो त्यतै जाने हो। यिनीहरू कमारा हुन् क्या, तलको कमारा माथि शिर बनाए शिरै हो। त्यही भएर हामी पुच्छर होइनौँ, शिर हौँ। शिरले के गर्छ? अर्डर गर्छ। पुच्छर के गर्छ? हिँड्छ लिरिङ लिरिङ गर्दै। तर हामी शिर हौँ, हामी माथि छौँ, येशूसँग बसेको मान्छे हौँ हामी। स्वर्गीय एफिसी 2:6 अनुसार येशूसँग बसेका मान्छे हौँ हामी, अधिकार पाएका मान्छे हौँ। त्यस कारणले हामी शिर हौँ। अनि यी यति कुराहरू बढी ध्यान दिनुहोस्, दिनदिनै ध्यान दिनुहोस् है। त्यस्तो छ, किनभने हाम्रो प्रार्थना यति ध्यान दिने मान्छेको प्रार्थना, धर्मीजनको प्रार्थना, यीशुमा भरोसा गर्ने मान्छेको प्रार्थना शक्तिशाली हुन्छ, प्रभावशाली हुन्छ, उत्तर ल्याउँछ। जे मागे त्यही आउँछ, जे मागे त्यही आउँछ। यीशुले के भन्नुभयो? यदि मेरो नाउँमा जे मागे नि पाउँछ। यूहन्ना 16:23 भन्नुभएको छ। त्यो दिन तिमीहरूले मलाई केही सोध्ने छैनौ। साँच्चै म तिमीहरूलाई भन्दैछु, तिमीहरूले मेरो नाउँमा पितासँग, मेरो नाउँमा पितासँग, यति जानिराख्नु है, येशूको नाउँमा पितासँग जे माग्छौ, जे भनेको जे, जेसुकै भन्ने पनि हुन्छ, जेसुकै माग्छौ उहाँले त्यो तिमीहरूलाई दिनुहुनेछ। भने चाहिँ पितासँग येशूको नाउँमा माग्यो भने कसले दिन्छ? पिताले तपाईँलाई दिनुहुनेछ। कुरा बुझ्नुभयो कि भएन? जेसुकै मागे। त्यसकारण येशूको नाउँमा जेसुकै प्रार्थनामा जेसुकै मागे पनि पाउँछौँ। त्यसो हो भने पाइहाल्यौँ नि, मेरो नाउँमा जेसुकै माग्छ पाउँछौँ। अब त्यो माग्नेले पाउँछ क्या, कुरा गरेर फिल्म मात्रै हेरेर पाउँदैन। फेसबुक हेर्नेले सबै कुरा पाउँछ भने होइन। चाहना चाहिँ भयङ्कर ठुलो, तर समय भने फेसबुकतिर भने कहाँ पाउँछ? हिही गरेर मात्रै हुन्छ। त्यस्तो मान्छेलाई त हाँसिदिएको भनेको क्या, लाज लाग्दैन? माग्ने स्वर्गबाट, समय जम्मै पृथ्वीतिर। कसको कहाँ बिहा भयो अरे, कसको बिहा भयो अरे, कसको झगडा भयो, कसको बच्चा कहाँ फाल्यो, कसका गाई मरे, कसका बेखरा मरे, कसका के भए, कसका के भए भन्ने यहाँ भर्ने संसारिक कुरा। अनि स्वर्गबाट आशिष किन आएन भने फेरि गर्नु गर्ने त्यो होइन। वचन मजाले दिनरात वचनभित्र आफैलाई पारेर वचन घोषणा गर्नुहोस्, वचन घोषणा गर्नुहोस्। येशूलाई एक दिन येशूसँग शैतान आएर भन्यो, अनि यसो हाम फाल्नु पर्यो लु न भन्छ। क्या कहाँबाट हाम फाल्नु पर्यो भने त्यहाँबाट हाम फाल्नु भने किन हाम फाल्ने भन्दाखेरि स्वर्गदूतले थामी राख्नुहुन्छ भने लेखेको छ अरे। अनि येशूले भन्नुभयो लेखिएको छ परमेश्वरको परीक्षा नगर भन्दाखेरि लेखिएको छ भन्नुभयो क्या। त्यसले गर्दाखेरि शैतानले पनि लेखिएको छ भन्यो, फेरि उहाँले लेखिएको छ भन्नुभयो। शैतानले टुपुक्क पद टिपेर हाल्यो। जस्तै हामीले एउटा पद टुपुक्क टिप्नु हुँदैन, त्यसो गर्नु हुँदैन। त्यस कारण लेखिएको छ त भन्यो, शैतानले उल्टो भन्यो। के भन्यो? लेखिएको छ भनेर भन्नुभयो। यसो भोकाउनु भएको थियो, शैतान आएर भन्यो, ए, ढुङ्गालाई रोटी बनाउनु नि त, ढुङ्गा रोटी बनाउनु, मजाले अचार पनि बनाउनु, खानु भन्यो। यसुले भन्नु मान्छे रोटीले बाँच्दैन है, लेखिएको छ भन्दाखेरि ए लेखिएको छ भन्ने मैले नि भनिदिन्छु, हाम फाल, लेखिएको छ स्वर्गदूत टिप्न आउँछन् भनेर। स्वर्गदूत चाहिँ बचाउन चाहिँ हाम फाल्नेलाई आउँदैनन् क्या। केही गरी झुक्यो भने अथवा केही त्यस्तो अवस्थामा आयो भने उहाँले बचाउने हो स्वर्गदूतले। त हाम फाल्ने जानी जानी खोलामा हाम फाल्नेलाई चाहिँ बचाउनुहुन्न। त्यसले गर्दाखेरि लेखिएको छ भन्नेमा ठुलो शक्ति छ। त्यसकारण के लेखिएको छ तपाईँको बारेमा वचनहरू राम्रो राम्रो लेखिएको कुराहरू तपाईँले चाहिँ भन्नुहोस्। अब यहाँ फेरि 16 पद याकुब 5:16 भन्छ, अनि धार्मिक मानिसको प्रार्थना, परमेश्वरलाई नजिक भएको प्रार्थना, मान्छेको प्रार्थना धेरै प्रभाव पार्छ र शक्ति निस्किन्छ, त्यसबाट केही हुन्छ। तपाईँले प्रार्थना आज बिहान केही गर्नुभयो भने त्यसको प्रभाव तपाईँले देख्नुहुनेछ। दिनदिनै प्रार्थना गर्नुहोस्, अर्को वर्ष यो वर्ष नआउला, अर्को वर्ष नतिजा आउँछ तपाईँको जीवनमा। त्यसले गर्दाखेरि तपाईँहरू नहुनुहोस्। अनि अर्को ठाउँमा के भन्छ? धार्मिक मानिसको प्रार्थना। अनि 17 एलिया पनि त हामी जस्तै स्वभाव भएका मानिस थिए, तिनले पानी नपरोस् भने भक्तिसाथ प्रार्थना गरे। अनि प्रार्थना भक्तिको हुनु पर्यो। 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। अनि फेरि प्रार्थना गरे, आकाशबाट वर्षा भयो र भूमिले उब्जनी दियो। त्यो एउटा भक्तिको प्रार्थना हुनुपर्छ, स्वार्थी प्रार्थना होइन। फेरि यही 4 अध्यायमा हेऱ्यौँ भने व्यभिचारी मान्छेले प्रार्थना गरे पाउँछौँ हामी त्यहाँ। 4 अध्यायको 2 देखि 4 हेऱ्यौँ भने म फेरि पढेर सुन्नु। यही याकुब 4 के लेखेको छ भने, तिमीहरू इच्छा गर्छौ तर तिमीहरू पाउँदैनौ, तिमीहरू हत्या गर्छौ, लोभ गर्छौ तर पाउँदैनौ, किनभने झगडा गर्छौ, लडाइँ गर्छौ, तिमीहरूसित हुँदैन, किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ। अनि मागिहाले पनि गलत प्रकारले। 3 पद, तिमीहरू माग्छौ तर पाउँदैनौ, किनभने अभिलाषा पुरा गर्नलाई बेठिकसित माग्छौ, व्यभिचारी मानिस हो भन्छ फेरि तुरुन्तै। यो 4 पद 3 पद भनेको मान्छेले पढ्नलाई सजिलो होस् भनेको हो। त्यो सबै हेऱ्यौँ भने सँगै जोडिएको जो ठहरिन्छ के खास। हेर्नुहोस् माथि तर के भन्छ, 3 पदबाट 4 पद लगातार पढौँ है त। तिमीहरू माग्छौ तर पाउँदैनौ, किनभने अभिलाषा पुरा गर्नलाई बेठिकसित माग्छौ, अनि ए व्यभिचारी मान्छे हो भने। सायद यो व्यभिचारी भन्न कारण के, सायद तिनीहरूले अर्काको बुढी मागेको हुनुपर्छ। साँझ हलन्नुको बुढी धेरै राम्रो छ प्रभु, मलाई दिँदा हुँदैन त्यो भने हुनुपर्छ। त्यही भएर के गर्यो, व्यभिचारी मान्छे हो, तिमीहरू माग्न जान्दैनौ, अभिलाषा पुरा गर्ने, यस्ता यस्ता कुरा गर्ने, संसारको मित्रता। अनि अब भन्नाले खराब कुराहरू माग्नु, अरूको घर मागिदिने, अरूको मोटरसाइकल माग्ने, दाबी गर्ने, त्यो अर्को माग्नु फ्रेस माग्नु पऱ्यो कम्पनीबाट क्या, गाडी माग्यो भने त्यस्तो होइन, अरूले चाहिँ युज गरेको नमाग्ने। मैले भन्न चाहेको परमेश्वरसँग माग्दाखेरि लोभ हुनु भएन त्यो मगाइमा, स्वार्थी अभिलाषा हुनु भएन त्यो मगाइमा, अनि त्यहाँनिर पापी त्यो हुनु भएन। परमेश्वरको इच्छा अनुसार माग्नु पर्यो, इच्छा अनुसार जे माग्यो पनि उहाँले दिनुहुन्छ। अनि उहाँ इच्छा गर्नुहुन्छ कि हामी सबै कुरा राम्रो भएको। जब हामी प्रार्थनाको उत्तर पाउँछौँ नि, के हुन्छ थाहा छ? हामी आनन्दित हुन्छौँ। हामीभन्दा 100 गुणा बढी उहाँ आनन्दित हुनुहुन्छ। त्यो भएर परमेश्वरको इच्छा उत्तर दिनु हो, परमेश्वरको इच्छा हो तपाईँको खाँचो पुरा गर्नु, तपाईँको इच्छा पुरा गर्नु, तपाईँलाई दिनु हो। अनि त्यो चाबी भनेको प्रार्थना हो। जे पाए त्यही गरेर पाइँदैन। त्यस कारणले त्यो उहाँको इच्छा अनुसार मागौँ, हामी पाउँछौँ। अनि हिम्मत नहारौँ, अनि विश्वासका साथ मागौँ। पाइसक्यौँ भने विश्वास राखौँ। धन्यवादी बढी हौँ हामी, जताततै धन्यवादी हौँ हामी। है, विश्वासले धन्यवाद बढी भन्छ, शङ्काले गर्छ गनगन। त्यस कारणले परमेश्वर बाइबलमा हामी धेरै कुरा हामी पाउँछौँ। त्यस कारणले स्वर्गको चाबी भनेकै प्रार्थना हो। के को? भण्डारको, स्वर्ग भण्डारको, स्वर्गको भण्डारको चाबी प्रार्थना हो। हात भनेको विश्वास हो, अनि ढोका भनेको प्रशंसा हो। जब हामी प्रार्थना गर्छौँ, विश्वासका साथ प्रार्थना गर्छौँ, प्रशंसामा समय बिताउँछौँ भने हामीले मागेको कुरा पाउँछौँ, स्वर्गको भण्डार उगारिन्छ, हामीलाई चाहिँ सबै कुरा हामीले पाउँछौँ, हाम्रो लागि केही असम्भव हुँदैन। किनभने स्वर्गकै भण्डार खोलेपछि अब कसले रोक्ने हो तपाईँलाई? के तपाईँ तयार हुनुहुन्छ स्वर्गको भण्डार तपाईँको लागि खुलेको? त्यसो भए एकदम आज निर्णय गर्नुहोस् आजैबाट, मेरो प्रार्थनामा शङ्का मिसाउने छैन। यो शङ्का भयो भने तपाईँको चाबी त पाउनुभयो तपाईँले, शङ्का भयो भने के भयो? हातै भएन क्या, खोल्ने केले? अब टाढैबाट लट्ठी लाएर चाहिँ यसो यसो गर्नुहुन्छ, तर हुँदैन क्या, किनभने तपाईँसँग शङ्का भयो। त्यस कारणले अब एउटा पद हामी फेरि पढौँ, पहिलो यूहन्ना 5 अध्यायको 14 र 15 पनि हामी पढौँ। परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ भने हामी जान्दछौँ भने हामी यो पनि जान्दछौँ कि उहाँलाई हामीले जे मागेका छौँ त्यो हामीलाई प्राप्त भएको छ। मागेको कुरा प्राप्त भइसक्यो, हामीले पाइसक्यौँ, प्राप्त भएको छ। तर यसमा दुई तिनवटा कुरा भन्नु। पहिलो कुरा उहाँको इच्छा अनुसार हुनु पर्यो, दोस्रो कुरा पुरा भरोसा हुनु पर्यो, तेस्रो कुरा चाहिँ उहाँले सुन्नुहुन्छ भन्ने कुरा बुझ्नु पर्यो। तपाईँको प्रार्थना हावामा चाहिँ जाँदैन, सिधा स्वर्गमा पुग्छ भन्ने कुरा बुझ्नु पर्यो। तपाईँ म धर्मी हुँ भन्ने बुझ्नु पर्यो। अनि जेसुकै मागे तापनि 15मा हेर्नुहोस्, हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ भने हामी जान्दछौँ भने यो पनि जान्दछौँ कि उहाँलाई हामीले मागेको जेसुकै मागेका सबै कुरा पाएका छौँ, हामीलाई प्राप्त भएको छ भनेर हामीले जान्न पर्यो। यो पनि जान्दछौँ, म जान्दछौँ हाम्रो सबै कुरा आइसक्यो भनेर हामी जान्दछौँ भनेर हामीले चाहिँ प्रार्थना गर्नु पर्यो यीशुको नाममा। आइसक्यो उत्तर, उहाँले मैले मागेको दिनुहुन्छ। उहाँ यस्तो पिता हुनुहुन्न जसले रोटी माग्दा चाहिँ ढुङ्गा दिने, माछा माग्दा सर्प दिने, त्यस्तो दुष्ट पिता हुनुहुन्न। तिमीहरू त त्यति राम्रा छौ भने उहाँ झन् कति राम्रो हुनुहुन्छ। माग त तिमीलाई दिनेछ उहाँले भन्नुभएको। तर त्यो शङ्काको मगाइ होइन, विश्वासको मगाइ हुन पर्यो। एउटा कुरा सुन्नुहोस् प्रियहरू, याकुब 1 अध्यायको 6 देखि 8सम्म हेऱ्यौँ भने यो शङ्का गर्नेले त नचिताओस् कि प्रभुबाट पाउला भनेर। तपाईँले पाउने भनेको मान्छेबाट हो, अनि निराशा हो, चिन्ता फिक्री हो, तर प्रभुबाट केही पाउनुहुन्न। किनभने शङ्का भएको मान्छेले, डर भएको र चिन्ता भएको मान्छेले प्रभुबाट केही पनि पाउँदैन। याकुब 1 अध्यायको 6 पदले यसरी भन्छ, तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छ्याल समान हुनेछ। यस्तो मान्छेले यो नसम्झोस् कि प्रभुबाट केही पाउला भनेर, केही पाउनेछ भनेर नसम्झोस् यस्तो। किनकि दोहोरो मन भएको, यता विश्वास पनि भएको, शङ्का भएको, डर भएको, चिन्ता भएको, यस्तो दोहोरो मन भएको मान्छे सबै उसका सबै चालचलमा अस्थिर हुन्छ। त्यहाँ हामीले त्यो व्यवस्था 28 अध्यायमा लेखेको छ, त्यो भण्डारको कुरा त्यहाँ छ। स्वर्गको भण्डार उहाँले उगार्नुहुनेछ। अनि जब त्यो स्वर्गको भण्डार तपाईँको लागि उग्रिन्छ नि, तपाईँलाई केही अभाव हुँदैन। अनि तपाईँले मजाले गाउन सक्नुहुन्छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन भनेर। नत्र गीत मात्रै गाउने हो, घर समस्या हुन्छ। भण्डार उग्रिनु पर्यो, नत्र गीतमा मात्रै जिन्दगीभरि गीत गायो, पुरा कहिले भएन भने झ्याउ हुन्छ। यो गीतमा मात्र होइन, रियालिटीमा आउनु पर्यो के। अनि साँच्चै मेरो गोठालो उहाँ हुनुहुन्छ, उहाँले हेरचाह गर्नुहुन्छ, म उहाँलाई पछ्याउँछु, अनि म मेरो लागि स्वर्गको ढोकाहरू सबै खुल्ला छन्, खुल्ला छन्। तर चाबी लगाएको छ, हामीले त्यो चाबी खोल्नु पर्यो, न त खुल्ला भएको भए आइहाल्थ्यो नि। खोल्नु पर्यो क्या तपाईँले नि। परमेश्वरले आफू खोलिदिउँला भन्नुभएको छैन। यीशुले बलिदान दिनुभयो, यीशु मर्नुभयो, गाडिनुभयो, जीवित भई उठ्नुभयो। अब त्यो द्वारा सबै हाम्रो लागि त छ, तर चाबी चाहिँ हाम्रो हातमा छ, भण्डार चाहिँ बन्दैछ।
खोल्ने कसले रहेछ? हामीले नै रहेछ। आमेन। चाबी कसले दिएको? येशूले दिएको। अधिकार कसले दिएको? येशूले दिएको। सब थोक अधिकार पाएको विश्वासी हौँ हामी। आमामा, हामी सब थोक पाएका मान्छेहरू हौँ। हामी चान्चुन व्यक्तिहरू होइनौँ। आज आफैलाई चान्चुन कमजोर देख्दैन देख्नुहोस्। त्यस कारणले धन्यवाद दिनुहोस्, घुँडा टेक्नुहोस्, अब विश्वास गर्नुहोस्, अब झन् अनि त्यसपछि धन्यवादी जीवन जिउनुहोस्, प्रशंसामा समय बिताउनुहोस्। तपाईँले अचम्म काम आजैबाट देख्न सुरु गर्नुहुनेछ। तर वचन सुन्नुभयो, पालन गर्नु भएन भने हुँदैन। 10 वर्षपछि उस्तै अनुहार देख्नु नपरोस्, त्यही निराश अनुहार 10 वर्ष भइसक्यो उस्तै देख्छु त। परिवर्तन देख्नु पर्यो। अहिले रोएको छ भने भोलि हाँसेको देख्न पाऊँ। यो हप्तामा तपाईँले निर्णय गर्नुहोस् परमेश्वरको धार्मिकता खोजी गर्ने। यी कुराहरू गहिरो कुरा बताइदिएछु मैले धेरै ठाउँमा है। यस्ता कुराहरू गहिरा गहिरा कुराहरू हुँदैनन् प्रियहरू। स्वर्गको त आज भण्डारकै कुरा गरिदिएँ। भण्डार कस्तो छ भन्ने कुरा त तपाईँलाई 8 पद हेर्नुभयो भने हुन्छ। व्यवस्था 28:8 हुन्छ, परमप्रभुले तिमीहरूको ढुकुटीमा र तिमीहरूका सबै काममा आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा उहाँले तिमीहरूलाई आशिष दिनुहुनेछ। त्यसपछि अर्को ठाउँमा के भन्छ 11 र 12 तिमीहरूलाई दिन्छु भनी तिमीहरूका पिता पुर्खालाई प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरूका सन्तान, गाईबस्तु र भूमिको उब्जनीमाथि परमप्रभुले प्रशस्त उन्नति दिनुहुनेछ। त्यसपछि भन्छ उन्नति मात्रै होइन, प्रशस्त उन्नति। 12 पद, परमप्रभुले आकाश भनेको त्यो स्वर्ग भनेको ठाउँ, आफ्नो प्रशस्तताको भण्डार उगारेर, आफ्नो प्रशस्तताको भण्डार उगारेर तिमीहरूको भूमिमा ठिक ऋतुमा झरिदिनुहुनेछ। तिमीहरूका हातका सबै मेहनतमा आशिष दिनुहुनेछ। तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ, कसैबाट ऋण लिने छैनौ। आज तिमीहरूलाई दिएका परमप्रभु परमेश्वरका आज्ञाहरू ध्यान दिएर होसियार साथ पालन गर्यो भने परमप्रभु परमेश्वरले तिमीहरूलाई पुच्छर होइन शिर तुलाउनुहुनेछ। तिमीहरू सधैँ टुप्पोमा हुनेछौ, कहिल्यै फेदमा पर्ने छैनौ। प्रशस्तताको भण्डार तपाईँको, त्यो दुष्टको लागि बनाइएको होइन, त्यो शैतानको लागि होइन। पृथ्वीमा स्वर्गका मान्छेहरू बसिराख्नु भएको छ। तपाईँ ज्योति बोकेका, जीवन बोकेका, आशिष बोकेका, हामी फरक फरक हुनैपर्छ। आजको वचन यतिमै राखौँ।